सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुण रुद्रमरुतः स्तुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्णमा नमो नमः।
नमो नमः।
आज श्रीमद् भगवत गीताको सप्तदशोध्यायको सुरु होइन गुरु, आज के छैठौँबाट हो के अरे?
छबाट 10 सम्म।
हजुर। ओम श्री परमात्मने नमः। सप्तदशोऽध्यायः। श्री भगवानुवाच।
श्री
कर्षयन्तः शरीरस्थं
कर्षयन्तः शरीरस्थं
भूतग्राममचेतसः।
भूतग्राममचेतसः।
मां चैवान्तः शरीरस्थं
मां चैवान्तः शरीरस्थं
तान् विद्यासुरनिश्चयान्।
तान् विद्यासुरनिश्चयान्।
पुरै श्लोक वाचन गरौँ। कर्षयन्तः शरीरस्थं भूतग्राममचेतसः मां चैवान्तः शरीरस्थं तान् विद्यासुरनिश्चयान्।
कर्षयन्तः शरीरस्थं भूतग्राममचेतसः मां चैवान्तः शरीरस्थं तान् विद्यासुरनिश्चयान्।
विद्यासुरनिश्चयान्।
सातौं श्लोक। आहारस्तोपि सर्वस्य
आहारस्तोऽपि सर्वस्य
त्रिविधो भवति प्रियः।
त्रिविधो भवति प्रियः।
यज्ञस्तपस्तथा दानं
यज्ञस्तपस्तथा दानं
तेषां भेदमिमं शृणु।
तेषां भेदमिमं शृणु।
आहारस्त्वपि सर्वस्य त्रिविधो भवति प्रियः। यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु।
आहारस्तोऽपि सर्वस्य त्रिविधो भवति प्रियः। यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु।
तेषां भेदमिमं शृणु।
आठौँ श्लोक। आयुः सत्त्वबलारोग्य
आयुः
सुखप्रीति विवर्धनः।
सुखप्रीतिविवर्धनः।
रस्यः स्निग्धः स्थिरा हृद्या।
रस्यः स्निग्धः स्थिरा हृद्या।
आहारः सात्विक प्रियः।
आहारः
पुरै श्लोक वाचन गर्छु। आयुः सत्त्वबलारोग्य सुखप्रीति विवर्धनः रस्यः स्निग्धः स्थिरा हृद्या आहारः सात्विक प्रियः।
आयुः सत्त्वबलारोग्य सुखप्रीतिविवर्धनः रस्यः स्निग्धः स्थिरा हृद्या आहारः सात्विकप्रियः।
आहारः सात्विकप्रियाः।
कटवम्ल लवणात्युष्ण
कटवम्ल लवणात्युष्ण
तीक्ष्ण रुक्ष विदाहिनः।
तीक्ष्णरुक्षविदाहिनः।
आहारा राजसश्रेष्ठा।
आहारा
दुःख शोकामय प्रदाः।
दुःख शोकामय प्रदाः।
पुरै श्लोक पढौँ। कट्वम्ल लवणात्युष्ण तीक्ष्ण वृक्ष विदाहिनः आहारा राजसश्रेष्ठा दुःख शोकामय प्रदाः।
कट्वम्ललवणात्युष्ण तीक्ष्णरुक्षविदाहिनः आहारा राजसश्रेष्ठा दुःखशोकामय प्रदाः।
दुःखशोकामय प्रदाः।
यातयामं गतरसं।
यातयामं गतरसं।
पूतिपर्युषितं च यत्।
पूतिपर्युषितं च यत्।
उच्छिष्टमपि चामेध्यं।
उच्छिष्टमपि चामेध्यं।
भोजनं तामसप्रियम्।
भोजनं तामसप्रियम्।
यातयातं गतरसं पूतिपर्युषितं च यत् उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
यातयामं गतरसं पूतिपर्युषितं च यत् उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
भोजनं तामस प्रियम्।
नमो नमः। अब यो आजका श्लोकहरूमा खास गरेर यो आहारसँग सम्बन्धित कुरा रहेछ। यो सत्वगुणी, रजोगुणी र तमोगुणीहरूलाई कस्तो प्रकारको आहार ठिक हुन्छ भनेर भनिएको छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धि स्मृति भनेर पनि भनिएको छ।
पानी परेपछि आउँछन्, अरू बेला आउँदैन।
म यसको सरसर्ती वाचन गर्न चाहन्छु। जो शरीर रूपले स्थित भूत समुदायलाई र अन्तःकरणमा स्थित म परमात्मालाई पनि कृश कमजोर तुल्याउने खालका छन्, ती अज्ञानीहरूलाई तिमीले आसुर स्वभावयुक्त ठान भनेर भगवानले भन्नुभएको छ। त्यस्तै गरेर भोजन पनि सबैलाई आफ्नै प्रकृति अनुसार तीन प्रकारले प्रिय हुन्छ। त्यस्तै गरी यज्ञ, तप र दान पनि तीन प्रकारका हुन्छन्। तिनका यी पृथक पृथक भेदलाई तिमीले मबाट सुन। आयु, बुद्धि, बल, आरोग्य, सुख र प्रीतिलाई बढाउने, रसयुक्त, नरम र स्थिर रहने एवं स्वभावबाट नै मनलाई प्रिय लाग्ने आहार अर्थात् भोजन गर्ने पदार्थ सात्विक मनुष्यलाई प्रिय लाग्दछ। त्यस्तै गरेर तितो, अमिलो, नुनिलो, साह्रै तातो, कडा, रुखा, दाहकारक र दुःख, चिन्ता र रोगहरूलाई उत्पन्न गर्ने आहार अर्थात् भोजनका पदार्थहरू राजसी पुरुषलाई प्रिय लाग्दछन्। र जुन भोजन आधा पाकेको, रसरहित, दुर्गन्धयुक्त, बासी, जुठो र अपवित्र छ, त्यो भोजन तामसी मनुष्यलाई प्रिय लाग्दछ भनेर भगवानले भन्नुभएको छ। नमो नमः। बाँकी कुराहरू हाम्रो गुरुदेवले नै प्रष्ट अझै यसलाई व्याख्या गर्नुहुनेछ। नमो नमः।
जय श्री कृष्ण। धन्यवाद आदरणीय पदम प्रभु, अत्यन्तै प्रष्ट मिठो वाचन गर्नुभयो, अर्थसहित चर्चा गर्नुभयो भगवानका दिव्य वाणीहरू 17औं अध्यायबाट। हाम्रो भगवद् गीता सत्सङ्ग परिवारमा आज पनि हामी 12 जना जम्मा भइसकेका छौँ। बोधनाथ दाजु हुनुहुन्छ, गङ्गा माताजी, पदम अधिकारी प्रभु, पवित्रा माताजी, राजन खनाल प्रभु हुनुहुन्छ, रमेश गुरुदेव, पुष्पराज श्रेष्ठ प्रभु, गोपीचन्द्र गुरुदेव काठमाडौँबाट हुनुहुन्छ। अहिले उहाँ काठमाडौँ पुग्नु भएको छ काम विशेषले। सङ्गीता गौतम तिमल्सिना दिज्यू हाम्रो उपाध्यक्षज्यू, अम्बिका प्रसाद भण्डारी दाजु, कमला गौतम सापकोटा माताजी आज अलि धेरै दिनपछि आइपुग्नु भएको छ, स्वागतम। लक्ष्मी शर्माज्यू, नमो नमः माताजी।
नमो नमः गुरुदेव, नमो नमः। सम्पूर्णमा
हाम्रो लक्ष्मी शर्माज्यू, यहाँलाई पनि हार्दिक स्वागतम, नमो नमः।
नमो नमः गुरुदेव।
र हाम्रो सचिवज्यू गीता जमरकटेल पौडेलज्यू, सबैलाई पुनः हार्दिक स्वागतम। र सानो नानी पनि आएकी छन्, कश्मी अधिकारी नानु, र नानुलाई पनि स्वागतम। र आज मिल्छ भने नानुलाई भागवत वाचनलाई म अनुरोध गर्छु। सानो नानु ज्ञानी छन्, भागवत वाचन गर्न सम्भव हुन्छ भने नानुले गर्नु, नानुले नभए नानुको माताजीले गर्नु है त, सल्लाह गर्नु होला आमा छोरी।
किनकि मातृशक्तिलाई हामीले धेरै अगाडि बढाउनुपर्छ। उहाँहरू एकदमै योग्य हुनुहुन्छ, सत्सङ्ग परायण हुनुहुन्छ। हाम्रो भगवद् गीता सत्सङ्ग परिवारमा मातृशक्तिको बडो राम्रो बाहुल्यता छ, अत्यन्तै सक्रिय हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा हाम्रो गीता बहिनी हुनुहुन्छ, लक्ष्मी शर्माजी, सङ्गीता दिजु, पवित्रा माताजी पनि हुनुहुन्छ, कमला माताजी। मातृशक्तिको ठुलो बाहुल्यता छ। आज प्रमिला बहिनी आइपुग्नु भएको छैन। मातृशक्ति भएन भने कुनै पनि संस्था सत्सङ्ग अगाडि बढ्नै सक्दैन। मातृशक्ति साक्षात् राधा स्वरूपा हुनुहुन्छ, उहाँहरू पूज्य हुनुहुन्छ। उहाँहरूको अगाडि नेतृत्वमा हामी अगाडि बढ्नुपर्छ। नमो नमः। र आज भगवानको वाणी, भगवानले के भन्नुभयो त भन्दा छैठौँ श्लोकमा शरीर रूपले स्थित यो भूत समुदायलाई र अन्तःकरणमा स्थित म परमात्मालाई पनि ती अशास्त्र विहित, शास्त्रभन्दा विरुद्ध गएर मनोमानी ढङ्गले कर्म गर्नेहरू तामसी राजसी पुरुषहरूले तिनीहरूले शरीरलाई पनि दुःख दिन्छन्, खाइ नखाई, खाँदै नखाएर अथवा धेरै खाएर साधना गर्नेहरू र जो अज्ञानी जन छन्, जो आसुरी स्वभावका छन्, तिनीहरूले शरीरलाई पनि दुःख दिन्छन् र मलाई पनि दुःख दिन्छन् भनेर भगवानले भन्नुहुन्छ। तामसी व्यक्तिहरू, आसुरी व्यक्तिहरूले यो शरीरलाई पनि दुःख दिन्छन् र भगवानलाई पनि दुःख दिन खोज्छन् आफ्नो स्वार्थको लागि, आफ्नो अहङ्कारको तुष्टिको लागि। त्यसैले शास्त्रभन्दा बाहिर जो जान खोज्छ, मनोमानी गर्छ, स्वार्थपूर्तिको लागि मात्रै कर्म गर्छ भने त्यो सरासर दुःखदायी हुन्छ। अगाडि भगवान भन्नुहुन्छ तीन प्रकारका श्रद्धा हुन्छन्, तीन प्रकारका भोजन पनि हुन्छन्, यज्ञ, तप र दान पनि तीन प्रकारका हुन्छन्। यो सबैको भेद छुट्टा छुट्टै हुन्छ। यज्ञ, दान, तपस्या, भोजन हरेक कुरा चाहिँ तीन प्रकारका हुन्छन्। त्यसैले सबैको विचार किन एउटै हुँदैन? किनभने सबैको भोजन एउटै हुँदैन, सबैको भाव एउटै हुँदैन, सबैले गर्ने कर्म पनि एउटै हुँदैन। यो तीन प्रकारको श्रद्धाले युक्त हुन्छ। सबैको मन सत्सङ्गमा किन लाग्दैन भने सबैको श्रद्धा एउटै तहको हुँदैन, सबैको सात्विक श्रद्धा हुँदैन। कतिपयको राजसी हुन्छ, एकदमै स्वार्थी, यस्तो पाए यस्तो गर्छु, यो पाए भने मात्रै सत्सङ्ग गर्छु, अथवा मैले सत्सङ्ग गरेर के पाउँछु, मैले भगवानको नाम जपेर के पाउँछु, मैले काम गरे पो पैसा कमाउँछु, भोग गर्न पाउँछु, मरि मेटेर काम गर्नुपर्छ, भोग्नुपर्छ, कमाउनुपर्छ। द्रव्येषु सर्वेवसा, जसो गरे पनि पैसै कमाउने त हो जीवनमा, अरू के छ र भनेर जसले धनलाई एक नम्बरमा राख्छ, भोगलाई एक नम्बरमा राख्छ भने उसले भगवानको भक्ति किन गरोस्? उसको लागि पैसा नै भगवान भयो, धन द्रव्य भोग नै भगवान भयो। तर कालान्तरमा भोगे रोग भयम कान्ते कृपालाद भयम, शरीरमा पनि रोग लाग्छ, बुढ्याइ लाग्छ, जरा हुन्छ, भोगबाट रोग भरिन्छ, धन पनि हरिएर जान्छ, नासिएर जान्छ, लुटिएर जान्छ, ती रहनेवाला छैनन्। भगवानको भक्ति नै सत्य हो। र जो सात्विक आहार, सात्विक श्रद्धाबाट प्राप्त जुन हाम्रो सम्पत्ति हो, त्यो चाहिँ अविनाशी हुन्छ। भगवान भन्नुहुन्छ आहारको विषयमा, सात्विक आहार कस्तो हुन्छ त भन्दा आयु बढाउने, बुद्धि बढाउने, बल बढाउने, प्रीतिलाई बढाउने, जुन भोजन खाएपछि प्रेम भइराखोस्, त्यो भोजनको कारण स्मरणमा कुनै पनि व्यक्तिले सात्विक भोजन खुवायो भने उसप्रति प्रीति, प्रेम, श्रद्धा जागृत भइराखोस्, सम्मान जागृत होस्, त्यस्तो खालको भोजन। वासना पैदा होइन कि श्रद्धा र सम्मान पैदा होस्, त्यस्तो खालको सात्विक भोजन, आयु बुद्धि बल बढाउने, आरोग्य प्रदायक, निरोगी शरीरलाई स्वस्थ बनाउने खाना, रसयुक्त खाना, त्यो निरस होइन, रसयुक्त, अनि हल्का चिल्लो भएको, त्यस्तो सुक्खा होइन, र अडिलो रहने स्थिर आहार, अडिलो खाना, जुन भोजनको सार शरीरमा लामो समयसम्म रहन्छ, त्यस्तो भोजन खानुपर्छ। त्यो फास्ट फुड फास्ट डेथ भन्छ कि, फास्ट फुड खायो भने के हुन्छ? Fast death. शरीरलाई एकछिन स्वाद त दिन्छ जिब्रोलाई, तर त्यसको असर लामो समय शरीरमा रहँदैन, त्यसले चाहिँ रोग मात्रै बढाउँछ, न पोषण नै दिन्छ।
पोसिलो खानेकुरा खानुपर्छ। स्वभावैले मनलाई रुचिकर यस्तो भोजन, आहार अर्थात् भोजन गर्ने पदार्थ जुन प्रसाद बनाएर चढाउनु पनि होस् भगवानलाई, हरेक वस्तु भगवानलाई अर्पण गर्न होस्, मठ मन्दिरमा पूजाआजामा चल्ने खालको त्यस्तो प्रसाद, त्यस्तो सब्जी, त्यस्तो पेय पदार्थ, त्यस्तो अन्न हामीले खाउँ जुन भगवानलाई सिधै अर्पण गर्न मिलोस्, शुद्ध होस्, सात्विक होस्। यो सात्विक पुरुषहरूलाई यस्तो भोजन चाहिँ प्रिय हुन्छ, भगवानले भन्नुहुन्छ। आयुः सत्व बलारोग्य सुखप्रीति विवर्धनाः रस्यः स्निग्धः स्थिरारिद्या आहारः सात्विक प्रियाः। त्यसैले सात्विक आहारमा नै हामीले जोड गर्नुपर्छ। हाम्रो आफ्नो आहार, छोराछोरीको परिवारको आहार जस्तो हुन्छ नि, त्यस्तै खालको चाहिँ घरको वातावरण हुन्छ। सुख शान्ति, मेलमिलाप, अमन चैन, आज्ञाकारिता। यदि सात्विक भोजन छ भने त्यही अनुसारको हुन्छ। राजसी छ, चटपटे छ, पिरो छ, एकदम राप्ता भन्ने खालको छ, मसलेदार छ, अझै तामसी छ, बासी छ, मांस मदिरायुक्त छ, त्यसले त धेरै पतन गराउँछ, कलह बढाउँछ, क्लेश बढाउँछ घरमा, शान्ति हुन्छ। हामीले जस्तो भोजन खाएर कार्यस्थलमा जान्छौँ त्यस्तै खालको हाम्रो मनोवृत्ति बन्छ, लोभ लालसा जागृत हुन्छ। त्यसैले सात्विक भोजन नै हामीले ग्रहण गर्नुपर्छ। कहिलेकाहीँ राजसिक बाहिर पथ परेजमा, बाहिर यात्रामा कहिलेकाहीँ खानुपर्छ, कहिलेकाहीँ बाध्यतामा पाइएन भने राजसी भोजनलाई सम्म थोरै थोरै मात्रामा ग्रहण गर्न सकिन्छ, तर तामसी त बिल्कुल खानु हुँदैन। थोरै राजसी धेरै सात्विक, सकेसम्म पुरै सात्विक भोजनमा हामीले एकदमै ध्यान दिनुपर्छ। सात्विक आहार नै भक्तहरूको आहार हो। भक्त भएर पनि राजसी र तामसीकै खोजी हुन्छ भने, त्यसैमा रस जान्छ भने त्यो भक्त भएन, त्यो भोगी भयो। भक्तले त हरेक सात्विक प्रसादलाई पनि भगवानमा अर्पण गरेर त्यसलाई दिव्य प्रसाद बनाएर भगवानसँग सम्बन्ध जोडेर खानुपर्छ। हरेक कुरा, हाम्रा हरेक वाणी, बोली, व्यवहार, भोजन, आहार, विहार, उठ बस सिधा भगवानसँग डाइरेक्ट कनेक्टेड हुनुपर्छ। सबै जीवनै भगवानको हाम्रो त, भगवान बाहेक के छ? सबै कुरो भगवानसँग जोड्नु नै योग हो। योग भनेको संयोग हो, जोड हो, जुडाव हो, कनेक्सन हो। सबै कुरो भगवानमा जोड्नुलाई योग भनिन्छ। आत्मालाई मात्रै परमात्मामा जोड्ने होइन, शरीरलाई, हाम्रा कर्मलाई, हाम्रा भोजनलाई, वाणी व्यवहारलाई सत्कर्ममा जोड्नु, सत्सङ्कल्पमा जोड्नु, मनसँग जोड्नु, सत्सङ्कल्पलाई सद्भावसँग जोड्नु, सद्भावलाई आत्मासँग र आत्मालाई परमात्मासँग जोड्नु। प्रकारान्तरले सबै कुरो परमात्मामा जुडाव नै योग। त्यसैले सबै कुरो जोड्नु चाहिँ योग। यो अस्तित्व नै हामीसँग कनेक्टेड छ। अस्तित्वलाई सद्भावले जोड्नु, सात्विक दृष्टिले जोड्नु हो। सबैसँग सात्विक गुण हुँदैन, तर हाम्रो भाव चाहिँ सात्विक होस्, सद्भाव होस्। सद्भावे साधुभावे अगाडि आउँछ। सद्भावले सबैलाई हामीले जोड्नुपर्छ। सबैमा परमात्माको वास छ। ठिक छ, संसारमा सबै असल सज्जन पाइँदैनन्, तर हाम्रो दृष्टिकोण त असल र सज्जन बनाउन सकिन्छ नि। बैरीलाई पनि गुण गर्नुपर्छ, बैगुनीलाई पनि गुण गर्न त हामी सक्छौँ नि। व्यवहारले नसके पनि भावले त सक्छौँ। सकेसम्म व्यवहारले गर्ने। जहाँ व्यवहारले गुण लाउन सकिँदैन, भाव र विचारले त गुण लाउन सकिन्छ नि, सात्विक दृष्टि राख्न सकिन्छ नि। सबैप्रति करुणा गर्नु, प्रेम गर्नु, हिंसा कसैलाई नगर्नु, यो सात्विक भाव हो। न केवल भोजनमा अपितु वाणीमा, व्यवहारमा, दृष्टिमा, भावमा हामी सात्विक हुनुपर्छ। मन वचन कर्मले कसैप्रति हिंसा नहोस्, यही हो धर्म। अहिंसा परमो धर्म भनेको त्यही हो। आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। यो धर्मको सार हो। आफूलाई जस्तो गर्दा चोट पुग्छ त्यस्तो कर्म कसैलाई नगर्नु, कसैलाई सपनामा पनि भक्कु भलो नचिताउनु, त्यो चाहिँ धर्म हो। सद्धर्मबाट नै मुक्ति हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, तितो, अमिलो, नुनिलो, साह्रै तितो, तिखर, एकदमै टक्क परेको खाने बानी हुन्छ नि कसैको, त्यो नभए भागै नबस्ने। रुखो, दाहकारक, भतभती बोल्ने, जलन गर्ने, दुःख चिन्ता र रोगहरूलाई उत्पन्न गर्ने आहार अर्थात् यस्ता भोजन राजस पुरुषलाई प्रिय लाग्छ। यी राजसी भोजन हुन्। कटु अम्लः अत्यन्तै तितो अमिलो, लवणा तीक्ष्ण नुनिलो, साह्रै तातो, दुःख चिन्तालाई बढाउने, स्वाद स्पाइसी मसलेदार धेरै, यस्ता खानेकुराहरू चाहिँ राजसी हुन्। राजसी खानाले रोग बढाउँछ, स्वादिष्ट होला तर रोग बढाउँछ। चित्तको चञ्चलता, लोभ, राग, कामना बढाउँछ। जो खानाको लागि बाँच्ने भन्छ नि, मिठो खाना पाइन्छ, कहीँ भोज भतेरमा गए मिठो खाना पाइन्छ, त्यहाँ चाहिँ जब भोज भतेरमा जान्छ अनि त्यो थालीमा चुली चुली लाग्छ। हामीले आम भोज भतेरमा देख्ने गर्छौँ। यसले रोगै बढाउँछ, झन् इच्छा बढाउँछ, राग बढाउँछ। अत्यन्तै संयमित हुन जरुरी छ। शुद्ध सात्विक भगवानको प्रसाद ग्रहण गर्न पाइयोस्। हरेक भोज भतेर, अब हाम्रा घर परिवारमा, हाम्रा बिहे व्रतबन्धमा हुने भोजहरूमा मांस निषेध, ठ्याक्कै त्यो मांस मदिरा चाहिँ वर्जितै गर्नुपर्छ। हेर्नुहोस्, यो त विवाह व्रतबन्धको नाममा कलङ्क, जहाँ भगवानको पूजा हवन गरिन्छ, वेदका वैदिक मन्त्रहरूको उच्चारण गरिन्छ, स्वाहा स्वधा गरिन्छ, त्यस्ता विवाह व्रतबन्ध आदि कर्महरूमा त्यो मांसको सेवन गरिन्छ, त्यो बडो घातक छ, त्यो अत्यन्तै अनिष्टकारक हो। यसले कसैलाई पनि भलो गर्दैन। सात्विक हुनुपर्छ बस। यो कुरा हामीले बुझ्नु जरुरी छ। कम्तीमा हामीबाट यो सुरु गरौँ। हाम्रो छोराछोरी, हाम्रा भाइ भतिजाको बिहा चाहिँ सात्विक शाकाहारी, यो नमुना, यो उदाहरण हामीले आफ्नै घरबाट सुरु गर्नुपर्छ। हामीले गरिरहेका छौँ। लोकलाई देखाउनु पर्दैन, देखाएर ठुलो भइँदैन, कसैले केही भन्नेवाला छैन। कतिपयले त यस्तो पनि गरेको पाइयो, त्यो व्यर्थको भोज भतेर गर्नुभन्दा त्यो एउटा एकमुष्ट रकमलाई कुनै गुरुकुलमा, कुनै आश्रममा लगेर दान गर्ने गरेको पनि पाइयो। त्यस्ता सज्जनहरू पनि कहीँ कहीँ भेटिन्छन्। त्यो धेरै राम्रो। व्यर्थको फजुल खर्चले ठुलो भइँदैन। एक दिन खाँदैमा, स्वास्थ्य बिगार्दैमा, भोग बढाउँदैमा त्यसबाट झन् पुण्य हुँदैन, पाप बढ्न सक्छ। खानपिनमा अत्यन्तै सतर्क हुनुपर्छ हामी र त्यो अभियान हामी आफैबाट सुरु गर्नुपर्छ। यस्तो हो भन्ने जानेर मात्रै हुँदैन, व्यवहारमै ल्याउनुपर्छ हामीले। बल्ल रूपान्तरण हुन्छ समाजमा। आफू नमुना बन्नुपर्छ, प्र्याक्टिकल हुनु पर्यो नि। ए हुन त हो गुरुजी, तर के गर्ने, समाजै यस्तै छ, चलनै यस्तै छ। बिल्कुल भिडको पछाडि लाग्ने, भगवानको पछाडि लाग्ने, सदाचार र सात्विकताको पछाडि हामी लाग्ने हो। गीताको ज्ञानलाई व्यवहारमा ल्याउने हो हामीले। अगाडि भगवान भन्नुहुन्छ, यो तामसी भोजन कस्तो हो त भन्दा, जो भोजन आधा पाकेको हुन्छ, काँचै हुन्छ, दुर्गन्ध हुन्छ, बासी हुन्छ, सडेको हुन्छ, सडाएर गलाएर बनाएका अन्नलाई त्यो मदिरा र ती मांसहरू र ती बासी सडे गलेका भोजनहरू हामीले स्वप्नमा पनि खान हुँदैन, सम्झिन पनि हुँदैन त्यस्ता भोजनहरू। त्यसको चिन्तन गरे पनि पाप लाग्छ। त्यसैले यी तामसी भोजनहरू जो जुठो हुन्छन्, अपवित्र हुन्छन्, त्यो भोजन तामस पुरुषलाई प्रिय लाग्छ। तामस भोजन त हामीले सङ्ग्रह गर्नै हुँदैन, घरभित्र सङ्ग्रह गर्न पनि हुँदैन, खान त के कुरा। यदि हामी भक्त हुन्छौँ, मुक्त हुन्छौँ, ज्ञानी हुन्छौँ, सबैको उपकार गर्छौँ, आफ्नो र सबैको कल्याणको अभियानमा हामी लाग्छौँ, हामी अभियन्ता हौँ। यस अर्थमा त्यो हामीबाटै सुरु गर्नुपर्छ। हामीले गरिरहेका छौँ र यो सन्देश, सात्विकताको सन्देश हामीले जन जनमा पुर्याउनुपर्छ। खर्च पनि कम लाग्छ हेर्नु, सात्विक आहारमा खर्च पनि कम छ, स्वास्थ्य पनि राम्रो बन्छ, प्रसन्नता बढ्छ, खुसी बढ्छ, भक्ति बढ्छ, श्रद्धा बढ्छ, सेवाभाव बढ्छ, ज्यान पनि फुर्तिलो हुन्छ, चङ्गा हुन्छ। योगीहरू यसै चङ्गा हुन्छन्, फुर्तिला हुन्छन्। त्यो आहारको प्रभाव त्यो विचारमा, भावमा पर्छ, ध्यानमा पर्छ, ध्यान लाग्छ, भक्ति बढ्छ सात्विक आहारबाट। त्यसैले तामसी भोजनले अत्यन्तै दुःख दिन्छ, प्रमाद बढाउँछ, राजसीले दुःख बढाउँछ, चिन्ता बढाउँछ, चञ्चलता बढाउँछ भने सात्विक आहारले मन स्थिर गराएर प्रभुमा भक्ति र ज्ञान बढ्छ। यो नै आजको भगवानका वाणीहरूको सार तात्पर्य हो। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
मेरो सानो प्रश्न छ।
जय श्री कृष्ण।
यो हामीले सिन्कीहरू, गुन्द्रुकहरू भयो, अनि अमेलियाको अचारहरू भए, यिनीहरू तामसिक परे, तामसिक भोजन यिनीहरू।
अब त्यो धेरै समय गाडेको दुर्गन्ध आउने सबै गुन्द्रुकलाई तामसी नै भन्न किन मिल्दैन भने यसलाई सुक्खा राखिएको हुन्छ नि, त्यो सुक्खा राखिएको गुन्द्रुकलाई तामसी नै भन्न नमिल्ने, त्यसमा त्यस्तो दुर्गन्ध आउँदैन भने त्यो सुक्खा, जस्तो सुक्खा साग होइन, अरू पनि हुन्छन् जस्तो सुक्खा राखिएका जस्तो स्याउहरू हुन्छ, फलफुलको टुक्राहरू पनि हुन्छन् होइन, साग पनि, त्यसलाई तामसी नै भन्न त मिल्दैन होला। त्यसमा त्यति धेरै दुर्गन्ध त हुँदैन, तर धेरै गाडेको अचारहरू
फर्मेन्टेसन गरिएका पदार्थहरू पनि
फर्मेन्टेसन गरिएका हुन्छन् कतिपय चाहिँ होइन।
हजुर,
त्यो चाहिँ अलिकति हानिकारक हुन्छ, त्यो तामसी नै हुन्छ फर्मेन्टेसन गरिएको चाहिँ। अब अन्य मदिराजन्य पदार्थ त त्यो कुरै भएन, त्यो तामसी
मदिराको त कुरो भएन, अरू खाने
अरू पनि धेरै गाडेका अचारहरू हुन्छन् नि।
हजुर हजुर,
त्यस्ता कुराहरू तामसी हुन्। र गुन्द्रुकलाई राजसी तामसी केमा राख्न मिल्छ त्यसको पनि अध्ययन गर्नुपर्छ। गुन्द्रुक सुक्खा भएको हुनाले त्यसलाई तामसी या राजसी कुन कोटीमा पर्छ त्यो अध्ययनको विषय होला। हजुर, पदम सरले के भन्दै हुनुहुन्छ?
त्यसलाई मेरो विचारमा सात्विक नै हुनुपर्छ गुरु, गुन्द्रुक त अब त्यस्तो
किनभने सुक्खा साग हो, सागलाई सुकाएर बनाएको हो होइन, त्यति तामसी
सामान्य कुराहरू त जस्तै अब त्यहाँ त नुनिलो अमिलो सबै पिरो भनेको चाहिँ सामान्य नुनिलो अमिलो पिरो त सबैले खाने चिज हो होइन, धेरै पो कडा नखाऊ भनेको हो त।
हो हो हो, ठिक छ।
त्यो वास्तवमा हामीले सात्विक रूपमै मानेर खानुपर्छ होला गुरु जस्तो लाग्छ त्यसलाई।
हो हो, गुन्द्रुकमा त्यति दोष छैन होला।
हजुर
हजुर, त्यसमा धेरै अमिलो पिरो राखिएको नि हुँदैन, प्राकृतिक रूपमा नै त्यसलाई सुकाएर राख्ने हो होइन, त्यसमा अरू थोक मिसाएको त हुँदैन, अरू चिज मिसाएको त हुँदैन।
दही पनि अमिलो हुन्छ होइन? अब
दही पनि अमिलो हुन्छ, दहीलाई फेरि तामसी मान्न मिल्दैन, त्यो सात्विकमै आउँछ।
हजुर,
त्यो कसरी बनेको छ त्यसको प्रकृति अनुसार पनि भर पर्ला। जस्तो गाडेको अचारहरू चाहिँ फेरि तामसी पर्छ।
हाम्रो पुर्खाहरूको पालादेखि गुन्द्रुक खाने प्रचलन भए भएर त्यसलाई तामसी राजसीमा नभइकन सात्विक नै मान्नुपर्ने हो कि?
गुरुदेव, दही पनि धेरै बिग्रियो भने के अरे राजसी तामसी।
दहीको नि गन्धबाट थाहा हुन्छ नि, बिग्रेको दही हो कि सत्य हो, त्यो गन्धबाट थाहा भइहाल्छ।
हो,
त्यही त।
जस्तो नि खाने जे नि खाने भनेपछि तामसिक र राजसीमा पर्ला, अलि छानेर मिठो बनाएर
हो, छानेर हामीले पनि अड्कल गरेर त्यो स्वादबाट गन्धबाट पनि थाहा हुन्छ भोजन कस्तो भन्ने कुरो, त्यहाँबाट हामीले परख गर्नुपर्छ। हुन्छ
गुरु नमो नमः। गुरु गुन्द्रुकलाई त साह्रै राम्रो मान्दो रहेछ नि गुरु। साउनदेखि असोजसम्म त बिहान मात्रै खाने, बेलुका नखाने। त्यसलाई चना अथवा भटमासमा चाहिँ अनिवार्य गरेर ग्रेभी बनाएर खाने, साह्रै राम्रो औषधि मान्दो रहेछ गुन्द्रुकलाई।
अम्लीय गुण भएको हुनाले बेलुका नखाने, बेलुका अमिलो चिज खान हुँदैन, दही गुन्द्रुक त्यो पेटमा एसिडिटी बढ्छ, बिहानमा मात्रै ठिक हुन्छ। अनि यो फेरि साउन भदौमा किन खाने भन्दा त्यो बेलामा सागपात खासै पाइँदैन, त्यो भएर पनि सुक्खा सागको रूपमा खाने, त्यो पनि हुनुपर्छ। ल हुन्छ, अब यो आहारमा हामी अत्यन्तै संयमित हुनुपर्छ। हाम्रो घर नै हाम्रो औषधालय हो, हाम्रो भान्सा नै चिकित्सालय हो, आहार चिकित्सा भनिन्छ। यो कुरामा हामी आमा माताजीहरू धेरै अनुभवी हुनुहुन्छ, कस्तो बेलामा के खानुपर्छ के खानु हुँदैन मातृशक्तिलाई धेरै थाहा हुन्छ। जुन कुरो डाक्टरलाई थाहा हुँदैन त्यो घरको चाहिँ मातृशक्ति गृहिणीहरूलाई यस्ता कुरा धेरै थाहा हुन्छन् र सात्विक आहारमा नै हामीले जोड दिनुपर्छ। हस्,
खाना नै औषधि हो, खानाले सप्त धातु बन्ने भएकोलाई खाना नै औषधि हो। खाना कुन खाना खाँदा चाहिँ आफूलाई सजिलो गर्छ भन्दा नि खानाबाट हुने कुरालाई चाहिँ बुझ्नु चाहिँ राम्रो रहेछ।
कतिपयले भन्नुहुन्छ जस्तै अब कतिपयले अहिलेसम्म मैले टब्लेटै खाएको छैन, प्रेसरै छैन भन्नुहुन्छ होइन, 80-90 वर्ष पुगेका पनि खाना मिलाएर खानुहुन्छ भने सही खाना सही समयमा खाइयो भने औषधि पनि खान पर्दो रहेछ। पदम सरले के भन्दै हुनुहुन्छ?
यो हामीले खानेकुरामा चाहिँ अम्लीय र क्षारीय भन्छौँ। 80% क्षारीय र 20% मात्रै अम्लीय खाने भनेको छ। क्षारीय भनेको खास गरेर फलफुलहरू, सलादहरू, तरकारीहरूलाई हामी क्षारीय भन्छौँ। त्यस्ता खानेकुराहरू बढी खानुपर्छ भनेर आयुर्वेदमा यो भनिएको छ गुरु।
क्षारीय हो जो अमिलो छैन, अलिकति टर्रो तितो खालको, टर्रो टर्रो खालको होइन, त्यस्तै खालको फलफुलहरू खाने, अमिलो धेरै नखाने।
हजुर,
जस्तो नेबुवा कागती धेरै खान हुँदैन, त्यो अमिलोले धेरै असर गर्छ, एसिडिटी बढाउँछ, त्यो ख्याल गर्नुहोस्। हजुर, हस्, धन्यवाद। उद्धव अर्याल प्रभु पनि आइसक्नु भएको छ, यहाँलाई स्वागतम, नमो नमः। हजुर, ल अब लक्ष्मी शर्माजीले आज भागवत वाचन गर्नुहुन्छ। हरे कृष्ण। हस्, श्रीमद् भागवत दशम स्कन्धको
नमो नमः सम्पूर्ण
52 अध्याय।
हस्, नमो नमः सम्पूर्णमा। ओमकारं बिन्दु समेतं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। अथ दीप पञ्चदशोध्याय द्वारका गमन, श्री बलरामको विवाह र श्री कृष्ण समक्ष रुक्मिणीको सन्देश लिएर ब्राह्मणको आगमन। श्री शुकदेव भन्नुहुन्छ, प्यारो परीक्षित, भगवान श्री कृष्णले यस प्रकार इक्ष्वाकु नन्दन राजा मुकुन्द नन्द माथि अनुग्रह गर्नुभयो। अनि उनले भगवानको परिक्रमा गरे, उनलाई नमस्कार गरेर गुफाबाट बाहिर निस्के। उनले बाहिर आएर देखे कि साराका सारा मनुष्य, पशु, लता तथा वृक्ष वनस्पति पहिलाको भन्दा निकै साना साना भएका छन्। उनले जाने कि कलियुग आएको छ। उनी उत्तर दिशातिर गए। महाराज मुचुकुन्द तपस्या, श्रद्धा, धैर्य तथा अनासक्तिले युक्त एवं सशक्त सन्देहबाट मुक्त थिए। उनी आफ्नो चित्त भगवान श्रीकृष्णमा लगाए। गन्धमादन पर्वतमा पुगे। श्री भगवान नर नारायणको नित्य निवास स्थान बदरिकाश्रममा पुगे गएर बडो शान्त भावले गर्मी सर्दी आदि द्वन्द्व सहँदै उनी तपस्याद्वारा भगवानको आराधना गर्न लागे। यता भगवान श्रीकृष्ण मथुरापुरीमा फर्केर आउनुभयो। अहिलेसम्म कालयवनका सेनाले त्यसलाई घेरिरहेका थिए। अनि उहाँले म्लेच्छहरूका सेनाको संहार गर्नुभयो र तिनका सारा धन खोसेर द्वारका जानुभयो। जति बेला भगवान श्रीकृष्णको आज्ञा अनुसार मानिसहरूले गोरुहरूलाई बोकाई त्यो धन लिएर जान लागे, त्यसै समय मगधराज जरासन्धले फेरि 18औं पटक 23 अक्षौहिणी सेना लिई आएर धम्कायो। परीक्षित, शत्रु सेनाको प्रबल देखेर भगवान श्रीकृष्ण र बलराम मनुष्यको झैँ लीला गर्दै उनको सामुन्ने बडो फुर्तीका साथ भाग्नुभयो। उहाँको मनमा कति पनि डर थिएन, तर पनि मानौ अत्यन्त भयभीत भएका छन्। यस प्रकारको नाटक गर्दै उहाँ सबै धन त्यहीँ छोडी धेरै योजनासम्म आफ्ना कमल दलको समान सुकोमल चरणहरूबाट पैदलै लाग्नुभयो। जब महाबली मगधराज जरासन्धले देख्यो कि श्रीकृष्ण र बलराम त भागिरहेका छन्, तब त्यो हाँस्न लाग्यो र आफ्नो रथ सेनाका साथ उहाँहरूको पिछा गर्न लाग्यो। उसलाई भगवान श्रीकृष्ण र बलरामको ऐश्वर्य प्रभाव आदिको ज्ञान थिएन। धेरै टाढासम्म दगुरेको कारण दुवै भाइ केही थाके झैँ हुनुभयो। अन्त बाहिर आवाज। अनि उहाँहरू निकै अग्लो पर्वषण पर्वतमाथि चढ्नुभयो। त्यस पर्वतको नाम पर्वषण यसकारण रहेको थियो कि त्यहाँ सदा मेघले वर्षा गरिरह्यो। परीक्षित, जब जरासन्धले देख्यो ती दुवै पहाडमा लुकेर धेरै खोज्दा पनि पत्ता लगाउन सकेन। तब उनले इन्धनले भरिएको जलाइदिए, त्यस भरिएको पर्वषण पर्वतको चारैतिर आगो लगाएर त्यसलाई जलाइदियो। जब भगवानले देख्नुभयो कि पर्वतको पार्श्व भाग घेरा जल्न लागिरहेको छ, तब दुवै भाइ जरासन्धको सेनाको घेरालाई नाग्दै बडो वेगले त्यस घेरा 11 योजना अथवा 40 कोस अग्लो पर्वतबाट सिधै तल धरतीमा पुग्नुभयो। राजन, उहाँहरूलाई जरासन्धले अथवा उसका कुनै सैनिकले देखेनन् र ती दुई भाइ त्यहाँबाट हिँडेर फेरि आफ्नो समुद्रले घेरिएको द्वारकापुरीमा आउनुभयो। जरासन्धले श्रीकृष्ण र बलराम त अब जलिसके भन्ने यस्तो झुटो सत्य ठानेर फेरि त्यो आफ्नो विशाल सेना फर्काएर मगध देशतर्फ गयो। त्यो कुरा मैले तिमीसँग पहिला नै नव स्कन्धमा भनिसकेको छु कि आनर्त देशका राजा श्रीमान रवतले आफ्नी रेवती नामकी कन्या ब्रह्माको प्रेरणाले बलरामका साथ विवाह गरिदिए। परीक्षित, भगवान श्रीकृष्ण पनि स्वयंवरमा आएका शिशुपाल र उनका पक्षपाती शाल्व आदि नरपतिहरूलाई बलपूर्वक हराएर सबैले हेर्दा हेर्दै जसरी गरुडले सुधाको हरण गरेको थियो, त्यसै गरी विदर्भ देशकी राजकुमारी रुक्मिणीलाई हरेर लानुभयो र उनीसित विवाह गर्नुभयो। रुक्मिणी राजा भीष्मककी कन्या र स्वयं भगवती लक्ष्मीकी अवतार थिइन्। राजा परीक्षितले सोध्नुभयो, भगवान, हामीले सुनेका छौँ कि भगवान श्रीकृष्णले भीष्मक कन्दनी परम सुन्दरी रुक्मिणी देवीलाई बलपूर्वक हरण गरी राक्षस विधिले उहाँसँग विवाह गर्नुभएको थियो। महाराज, अब म यो सुन्न चाहन्छु कि परम तेजस्वी भगवान श्रीकृष्णले जरासन्ध, शाल्व आदि नरपतिहरूलाई जितेर कुन प्रकारले रुक्मिणीको हरण गर्नुभयो? ब्रह्मर्षि, भगवान श्रीकृष्णका लीलाहरूको सम्बन्धमा के भन्नु छ र? अति पवित्र, सारा जगतको मल धोई पखाली त्यसलाई पनि पवित्र पारिदिने उहाँको यस्तो लोकान्तर माधुरी छ, जसलाई दिन रात सेवन गरिरहँदा पनि नित्य नयाँ नयाँ रस प्राप्त भइरहन्छ। भलै यस्तो कुरा कुन रसिक, कुन मर्मज्ञ छ जो श्रीकृष्णका लीला सुनेर तृप्त होला। शुकदेव भन्नुहुन्छ, परीक्षित महाराज, भीष्मक विदर्भका देशका अधिपति थिए। उनका 5 पुत्र र एक सुन्दरी सुन्दरी कन्या थिइन्। सबैभन्दा जेठा पुत्रको नाम थियो रुक्मी र 4 भाइहरू थिए, जसका नाम थिए क्रमशः रुक्मथर, रुक्मबाहु, रुक्मकेश र रुक्ममाली। यिनका बहिनी थिइन् सती रुक्मिणी। जब उनले भगवान श्री कृष्णको सौन्दर्य, पराक्रम, गुण र वैभवको प्रशंसा सुनिन्, जुन उनको महलमा आउने अतिथिहरू प्राय गान गर्दथे, तब उनले यही निश्चित गरिन् कि भगवान श्रीकृष्ण नै मेरो अनुरूपका पति हुन्। भगवान श्रीकृष्ण पनि सम्झिनुहुन्थ्यो कि रुक्मिणीमा ज्यादै सुन्दर सुन्दर लक्षणहरू छन्। उनी परम बुद्धिमती छिन्, उदारता, सौन्दर्य, शील, स्वभाव र गुणहरूमा पनि अद्वितीय छिन्। त्यसैले रुक्मिणी नै मेरो अनुरूपकी पत्नी हुनेछिन्। अतः भगवानले रुक्मिणीसित विवाह गर्ने निश्चित गर्नुभयो। रुक्मिणीका भाइ बन्धु पनि हाम्री बहिनीको विवाह श्रीकृष्णसित नै होस् भन्ने चाहन्थे, तर रुक्मी श्रीकृष्णसित बडो द्वेष राख्दथे। उनले उहाँसित विवाह गर्न रोकिदियो र शिशुपाललाई नै आफ्नी बहिनीको योग्य वर ठान्यो। तब जब परम सुन्दरी रुक्मिणीलाई यो थाहा भयो कि मेरा ठुला दाजु रुक्मी शिशुपालका साथ मेरो विवाह गराउन चाह
लक्ष्मीजीको सम्पर्क विच्छेद भए जस्तो छ, फेरि जोडिनु होला। एकैछिन प्रतीक्षा गरौँ, प्रतीक्षा गरौँ, आउन सक्नुहुन्छ।
किन गयो? मेरो मात्रै हो कि?
होइन, हजुरको मात्रै गयो।
सुनि मेरो
आइसक्यो, आइसक्यो, ठिक छ।
ए ल,
आफै गएछ, फेरि आयो हजुरको, ठिक छ, अगाडि बढ्नु होला।
फेरि गयो।
ठिक छ, हजुरले आवाज दिनु होला, आवाज दिनु होला, आउँछ। हजुर लक्ष्मीजी, आवाज दिनु होला, आउँछ। आवाज आएन, फेरि म्युट भएछ कि के भयो?
लिएर
ल आयो, आयो, आयो।
द्वारिका पालमा पुगेर तब द्वारपालले उनलाई भित्र लिएर गए र ब्राह्मणले देखे कि आदि पुरुष भगवान श्रीकृष्ण सुनको सिंहासनमा विराजमान हुनुहुन्छ। ब्राह्मणहरूका परम भक्त भगवान श्रीकृष्ण ती ब्राह्मणलाई देख्न साथ आफ्नो आसनबाट तल झर्नुभयो र उनलाई आफ्नो आसनमाथि बसाएर गर्नुभयो, जसरी देवताहरू उहाँको भगवानको गर्ने गर्दछन्। आदर सत्कार कुशल प्रश्न पछि जब ब्राह्मणले खानपान आराम विश्राम गरिसके तब सन्तहरूका परम आश्रय भगवान श्रीकृष्ण उनको नजिक जानुभयो र आफ्नो कोमल हातहरूले उनको गोडा सुमसुमाउँदै बडो शान्त भावले सोध्नुभयो, ब्राह्मण शिरोमणे, तपाईँको चित्त त सदा सर्वदा सन्तुष्ट नै रहन्छ नि। तपाईँलाई आफ्ना पूर्व पुरुषहरूद्वारा स्वीकृत धर्मको पालना गर्नमा कुनै कठिनाई त हुँदैन। जे जति पाइन्छ त्यसमा सन्तुष्ट रहेर ब्राह्मण यदि आफ्नो धर्मको पालना गर्छन्, त्यसबाट च्युत हुँदैनन् भने त्यो सन्तोषले नै उनका सारा कामनाहरू पूर्ण गरिदिन्छ। यदि इन्द्रको पद पाएर पनि कसैलाई सन्तोष हुँदैन भने उसको सुखका लागि एक लोकबाट अर्को लोकमा बारम्बार भौतारिनु पर्दछ। त्यो कहीँ पनि शान्तिले बस्न सक्दैन। तर जससँग कति पनि सङ्ग्रह परि छैन र त्यो जो त्यसै अवस्थामा सन्तुष्ट छ, त्यो सबै प्रकारबाट सन्तापरहित भएर सुखी रहन्छ, आनन्दले निदाउँछ। जो स्वयं प्राप्त भएका वस्तुबाट सन्तोष प्राप्त गर्दछ, जसको स्वभाव अत्यन्तै मधुर छ र जो समस्त प्राणीहरूमा परम हितैषी, अहङ्कार रहित र शान्त छ, ती ब्राह्मणहरूलाई म सदा शिर नुहाएर नमस्कार गर्दछु। ब्राह्मण राजाको तर्फबाट त तपाईँहरूलाई सबै प्रकारका सुविधा छन् नि। जुन राजाको राज्यमा प्रजाको उचित पालना हुन्छ र प्रजा आनन्दपूर्वक रहन्छन्, त्यही राजा मलाई मनपर्छ। ब्राह्मण, तपाईँ कहाँबाट, कुन देश उद्देश्यले, कुन अभिशापले यति कठिन मार्ग तय गरी आउनुभयो? यदि कुनै कुरा विशेष गोपनीय छैन भने हामीसित भन्नुहोस्, हामी तपाईँको सेवा गरौँ। परीक्षित लीलाले नै मनुष्य रूप धारणा गर्नुभयो। भगवान श्रीकृष्णले जब यस प्रकार ब्राह्मणसित सोध्नुभयो तब उनले सारा कुरा सुनाए। त्यसपछि भगवानसित रुक्मिणीको सन्देह भन्न लागे। रुक्मिणीले भनेकी छन्, त्रिभुवन सुन्दर हजुरका गुणहरूलाई जो सुन्नेवाला को कानहरूको बाटो भएर हृदयमा प्रवेश एक एक अङ्गको ताप, जन्म जन्मको सन्ताप शान्त पारिदिन्छ तथा आफ्नो रूप सौन्दर्यलाई जो नेत्र भएका जीवहरूका नेत्रहरूका निम्ति धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थहरूको फल एवं स्वार्थ प्यारो अच्युत मेरो चित्त लज्जा श्रम र ल।
उहाँको आवाज नआएको बेला बेलामा।
विद्या सबैमा उनको मनहरूलाई देखेर शान्ति अनुभव गर्छन्, आनन्दित रहन्छन्। अनि पुरुष हजुर नै भन्नुभयो, यस्तो कुन चाहिँ कुलवती, महागुणवती र धैर्यवती कन्या होलिन् जो विवाहको योग्य समय आएपछि हजुरलाई नै पति रूपमा वरण नगर्लिन्? त्यसैले प्रियतम, मैले हजुरलाई पति रूपले वरण गरेकी छु। मैले आत्मसमर्पण गरेकी छु। हजुर अन्तर्यामी हुनुहुन्छ। मेरो हृदयको सबै कुरा हजुरबाट लुक्न सक्दैन। हजुर यहाँ सवारी भएर मलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्नुहोस्। कमल नयन प्राण वल्लभ, हजुर जस्ता वीरमा समर्पित भएकी छु, हजुरकै हुँ। अनि जसरी सिंहको भाग स्यालले छुन सम्म सक्दैन, त्यसै गरी कतै शिशुपाल नजिक आएर मलाई छुन नपाओस्। मैले यति जन्म जन्ममा पूर्त कुवा इनार खनाउनु, इष्ट यज्ञादि गर्नु, दान, नियम, व्रत तथा देवता, ब्राह्मण र गुरु आदिको पूजाद्वारा भगवान परमेश्वरको नै आराधना गरेकी छु। तथा यहाँ म प्रति प्रसन्न हुनुहोस् भने हुनुहुन्छ भने भगवान श्रीकृष्ण आएर मेरो प्राणी ग्रहण गरून्। शिशुपाल अथवा अन्य कोही पुरुष मलाई छुन नसकुन्। प्रभु, हजुर अजित हुनुहुन्छ। जुन दिन मेरो विवाह हुनेवाला छ, त्यस दिन पहिला हजुर हाम्रो राजधानीमा गुप्त रूपले आउनुहोस् र अनि ठुला ठुला सेनापतिहरूका साथ शिशुपाल र जरासन्धका सेनाहरूलाई साथ गर्नुहोस्। सतह नतह नहस पाइदिनुहोस् र बलपूर्वक राक्षस विधिले वीरताको मूल्य दिएर मेरो पति ग्रहण प्राणी ग्रहण गर्नुहोस्। यदि हजुरको सोच्नु होला कि तिमी त अन्तपुरमा भित्रका महलहरूमा पहराको भित्र बस्छौ, तिम्रा भाइ बन्धुहरूलाई नमारी मैले जान सक् त म हटाइदिन्छु। हाम्रो कुलको यस्तो नियम छ कि विवाहको पहिलो दिन कुलदेवीको दर्शन गर्न लागि एउटा निकै ठुलो यात्रा हुन्छ, शोभा यात्रा शुभ यात्रा निकालिन्छ। जसका विवाह गरिने कन्याहरूलाई दुलहीलाई नगरबाट बाहिर गिरिजा देवीको मन्दिरमा जानु पर्दछ। कमल नयन उमापति भगवान शङ्कर समान ठुला ठुला महापुरुष पनि आत्मशुद्धिका निम्ति हजुरका चरण कमलहरूको धुलो स्नान गर्न चाहन्छन्। यदि मैले हजुरको त्यो प्रसाद, हजुरको त्यो चरण धुलो प्राप्त गर्न सकिनँ भने द्वारा शरीरलाई सुकाएर प्राण त्यागिदिन्छु। चाहे त्यसका लागि 100 करोडौँ जन्म किन नपरोस्, कुनै न कुनै दिन त हजुरको त्यो प्रसाद अवश्य नै पाउनेछु। ब्राह्मणले भने, यदुवंश शिरोमणि, यही रुक्मिणीको अत्यन्त गोपनीय सन्देश हो, जसलाई लिएर म हजुरकहाँ आएको छु। यस विषयमा जे जस्तो गर्नु छ त्यसमा तत्काल विचार गरेर हजुरले निर्णय गर्नुहोस्। हरि ओम। इति श्री स्कन्द पुराणे महामाहात्म्य संहितायां दशम स्कन्धे उत्तरार्धे रुक्मिणी युद्ध प्रस्तावे दीप पञ्चादशोऽध्याय। हरि ओम।
हरि ओम, हरि ओम। हरे कृष्ण। धन्यवाद आदरणीय लक्ष्मीजी। आज भागवतको दशम स्कन्धको 52औं अध्याय वाचन गर्नुभयो। आजको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण रहेको छ। भगवानको द्वारका गमन, श्री बलरामको विवाह, रेवती के भन्छ उहाँको विवाह, रेवतीसँग विवाह हुन्छ, रेवती। र भगवान श्रीकृष्ण समक्ष रुक्मिणीको सन्देश लिएर ब्राह्मणको आगमन हुन्छ। यो अत्यन्तै गहन प्रसङ्ग छ। यसमा विशेष गरी भगवान कृष्ण र रुक्मिणीको चाहिँ प्रेम प्रसङ्गको कुरा आउँछ। कस्तो भने रुक्मिणी माता र कृष्णको भेट भएकै हुँदैन, उहाँले कृष्णको बारेमा सुन्नु मात्रै भएको हुन्छ। कृष्ण यस्तो उस्तो भगवान हुनुहुन्छ, परम प्रेमी हुनुहुन्छ, बलशाली हुनुहुन्छ अथवा सुन्दर हुनुहुन्छ। कृष्ण साक्षात् भगवानै हो, पति परमेश्वर हो उहाँ, जो आत्माको पनि पति जो परमात्मा हो श्रीहरि, त्यो परमात्मा श्री कृष्ण चाहिँ मेरो पति कोही छ भने केवल कृष्ण हुन सक्नुहुन्छ, अरू कोही हुन सक्दैन। जसरी मीराबाईले पनि सानैमा कृष्णको बारेमा सुन्ने बित्तिकै 4-5 वर्षको उमेरदेखि नै, 3-4 वर्षकै उमेरदेखि नै मीराबाईले श्रीकृष्णलाई आफ्नो पति मान्नुभयो। मोर मुकुटधारी सो मेरो पति होइ, उहाँले भन्नुभयो। त्यो मोर मुकुटवाला त्यो बाँके बिहारी नै मेरो पति हो, अरू कोही हुनै सक्दैन भनेर मीराबाईले पनि त्यो निश्चय गर्नुभयो। यद्यपि उहाँको विवाह महाराणा प्रतापसँग भयो, तर त्यो विवाह उहाँले पहिले छुट्टी माग्नुभयो, विवाह हुने बित्तिकै छुट्टी माग्नुभयो र कृष्णलाई नै आफ्नो पति मान्नुभयो। त्यस्तै रुक्मिणीले पनि कृष्णलाई सुन्ने बित्तिकै सुनेको आधारमा उहाँको स्वरूप कल्पना गरेर पति मानिसक्नुभयो, प्रेमी मानिसक्नुभयो। र उहाँले एउटा प्रेम पत्र लेखेर एउटा ब्राह्मणको हातमा दिएर उहाँले पठाउनु भयो कृष्णलाई द्वारकामा। जबकि उनको दाइ रुक्मीले अरू राजाहरूसँग स्वयंवर गराएर उहाँको विवाह गराउन चाहे, अन्य राजाहरू शिशुपाल आदि अन्य राजाहरूसँग विवाह, शिशुपालसँग अरूसँग विवाह गराउन चाहे, त्यो प्रसङ्ग आउँछ। र यसमा एउटा त्यसलाई हिन्दीमा एउटा गीत बनाइएको छ। रुक्मिणीले सम्भवतः विश्वकै पहिलो प्रेमपत्र, जसमा रुक्मिणी माताले भगवान श्री कृष्णलाई लेख्नु भएको पत्र, त्यसको हिन्दीमा अनुवाद गरेर अहिले जति यहाँ वाचन भएको छ, रुक्मिणी भगवतीले जो ब्राह्मणद्वारा भगवानलाई अनुनय विनय पठाउनु भएको छ, त्यसलाई चाहिँ यहाँ उल्था गरिएको छ एउटा गीतमा। त्यो म अलिकति गाउने प्रयास गर्नेछु र हामी सबैले फेरि दुई चारजनाले भनौँ, सबैले भ्याइन्न होला, भजन पनि सुनाउनेछौँ। हाम्रो समय 9 त बजिसक्यो, तैपनि 10-15 मिनट अब हामी भजन गायनमा लाग्नेछौँ। हरि ओम। पमनारायण दाजु पनि आइसक्नु भएको छ, स्वागतम। हरे कृष्ण।
हरे कृष्ण।
हजुर, मैले प्रसङ्ग अनुसारको त्यो गाना हामीले सुनिरहेकै गाना छ, म त्यसलाई गाउने प्रयास गर्नेछु। गोपाल गोकुल वल्लभी प्रिय गोप गोसुत वल्लभम चरणारविन्दम अहं भजे भजनीय सुरमुनि दुर्लभम। चरणारविन्दम अहं भजे भजनीय सुरमुनि दुर्लभम। बिनती सुनिए नाथ हमारे, बिनती सुनिए नाथ हमारे, हृदयेश्वर हरि हृदय बिहारी, हृदयेश्वर हरि हृदय बिहारी। मोर मुकुट पीताम्बरधारी, बिनती सुनिए नाथ हमारे। जन्म जन्म की लगी लगन है, साक्षी तारो भरा गगन है। गिन गिन श्वास आस कहती है, आएंगे श्री कृष्ण मुरारी। विनती सुनिए नाथ हमारे। सतत प्रतीक्षा अपलक लोचन, हे भव बाधा विपत्ति विमोचन। स्वागत का अधिकार दीजिए, शरणागत है नयन पुजारी। विनती सुनिए नाथ हमारे।
और कहूँ क्या अंतर्यामी, तन मन धन प्राणों के स्वामी, करुणा कर आकर के कहिए, स्वीकारी विनती स्वीकारी, विनती सुनिए नाथ हमारे, हृदयेश्वर हरि हृदय बिहारी। मोर मुकुट पीताम्बर धारी, विनती सुनिए नाथ हमारी, विनती सुनिए नाथ हमारी। श्री कृष्ण चन्द्र भगवान को
जय हो।
जय हो।
जय श्री कृष्ण। ल पमनारायण दाजु, अब हजुरबाट।
हस् गुरुदेव, हरि ओम। छम छम नुपुर पाउमा कमरमा रत्नोज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्य शास्त्रहरूले, हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे, हे नन्दसुत हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे जगद्गुरु हरे, हे भक्तका प्राण हे, हे गोपाल दया निदान प्रभु हे, हे पार्थका सारथी, बाल्दै प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कहाँ, छौ गोवर्धनमै कि बंसीबटमै, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा, पर्खिरहेछु यता, आई दर्शन देऊ यो शरणलाई कल्पिरहेछु म त। आई दर्शन देऊ यो शरणलाई कल्पिरहेछु म त। जय श्री कृष्ण।
जय श्री कृष्ण।
जय श्री कृष्ण। सुन्दर, धन्यवाद दाजु। अब आज उद्धव प्रभुको सुन्नुहुन्थ्यो, हिजो अस्ति पनि छुट्यो। उद्धव अर्याल प्रभु भजन। ल कमला माताजी हजुरको सुनौ आज। कमला माताजी सुन्दै हुनुहुन्छ? कमला माताजीको पनि आवाज आएन। पवित्रा माताजी, माताजीहरूको आवाज आएन है। लक्ष्मी पौडेल गौतम माताजी हुनुहुन्छ, आवाज दिनुहोला। अनि गोपी गुरुदेवको सुन्न बाँकी छ। ल ल लक्ष्मी माताजी पछि गोपी गुरुदेव तयार रहनु होला। हस्।
के भन्छ? म त मोबाइल चार्ज गरिरहेको थिएँ। सानो हुनु ल, म एउटा भजन गाउनु पर्यो।
राधे कृष्ण।
राधे कृष्ण। हुन्छ माताजी, ल सुरु गर्नु। आएन आवाज?
के हो के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल, राम नाम बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला।
आयो आयो।
कहाँ छन् हरि कस्ता कस्ता केही थाहा छैन, कहाँ छन् हरि कस्ता कस्ता केही थाहा छैन, न त चिठी न त खबर केही आउँदैन, के होला प्रभु यो चोला, गोविन्द गोपाल जय जय जय। राम नाम बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला। बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान। मरेपछि सजिलो हुन्छ स्वर्गलोक जान, मरेपछि सजिलो हुन्छ स्वर्गलोक जान। के होला प्रभु यो चोला, गोविन्द गोविन्द गोपाल। राम नाम बोल दिल खोल, सबैलाई यहाँ राम्रै होला, सबैलाई यहाँ राम्रै होला। राधे कृष्ण।
राधे कृष्ण माताजी, धन्यवाद। लक्ष्मी माताजी पनि तयार हुँदै हुनुहुन्थ्यो। लक्ष्मी माताजी, हरि ओम।
यो भिडियो खोलिन खुल्लेन।
हस् हस्, सुरु गर्नु होला।
खुल्यो। आनन्द कन्द भगवानको जय।
जय हो।
निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ, निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ, निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। नारद पनि ज्ञान बिना अशुद्ध नै थिए रे, नारद पनि ज्ञान बिना अशुद्ध नै थिए रे। तिनी बस्ने धरती पनि अपवित्र भयो रे, तिनी बस्ने धरती पनि अपवित्र भयो रे। निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। नाना कर्म गरे पनि नाना शास्त्र पढे पनि, नाना कर्म गरे पनि नाना शास्त्र पढे पनि, ज्ञान बिना मुक्ति छैन जति मरी मेटे पनि, ज्ञान बिना मुक्ति छैन जति मरी मेटे पनि। निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ, आत्मज्ञान बिना कर्म सबै बेकार छ। भगवानले भनेका थिए कलियुगमा आउँछु, भगवानले भनेका थिए कलियुगमा आउँछु। कलियुगको मानवलाई आत्मज्ञान दिनेछु, कलियुगको मानवलाई आत्मज्ञान दिनेछु। निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ, निहाली हेरी देऊ दाजै शास्त्रले के भन्छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। आत्मज्ञान बिना कर्म सबै बेकार छ। आनन्द कन्द सच्चिदानन्द भगवान को जय, श्री कृष्ण कन्हैया लाल को जय, सियावर रामचन्द्र को जय।
जय हो।
मेरो नेटले काम नगरेको भएर भिडियो अफ गरेको।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
धन्यवाद माताजी। अब बोधनाथ दाजु पनि तयार हुनुहुन्छ ल। बोधनाथ दाजु। आवाज आएन।
धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो। हिँड्ने गोडा थरथर काम्दै शरीर हुन्छ बाङ्गो। हिँड्ने गोडा थरथर काम्दै शरीर हुन्छ बाङ्गो। धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। आउँदै थियो आमाको काखमा, जाँदा एक्लै मसान घाटमा। आउँदै थियो आमाको साथमा काखमा, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है। अब आयो जाने दिन, यमराज आउँछन् लिन। अब आयो जाने दिन, यमराज आउँछन् लिन। प्यारा लाग्दा सन्तान शाखा सन्तान भेला हुन्छन् बिदा दिन। त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला है। हरे कृष्ण।
जय श्री कृष्ण। अन्तिम क्षणमा धोका होला, त्यो भएर अहिले विचार गर्नुपर्छ, अहिलेबाट तयारी गर्नुपर्छ। जब घरमा आग लाग्छ तब कुवा खोजेर हुँदैन, अहिलेबाट। जय गोपी गुरुदेव, हजुरको सुनाऊ। गोपीचन्द्र पौडेल गुरुदेव हुनुहुन्छ अहिले काठमाडौँमा, हजुरको सुनाऊ अनि गीता बहिनीले समापन गर्नुहुन्छ भजन सहित। गीता बहिनी भजन सहित तयार रहनु होला। गोपी गुरुको आवाज आएन। ल गीता बहिनी हजुर तयार हुनुहुन्छ? हजुरले एउटा सुमधुर भजन सहित समापन गर्नुहोला।
गीता बहिनी सुन्दै हुनुहुन्छ? हरि ओम। आवाज आएन। जय श्री कृष्ण। ल अब समापन गरौँ है त। अरू उद्धव अर्याल प्रभु हुनुहुन्छ, रमेश गुरुदेव आवाज दिन सक्नुहुन्छ? हरे कृष्ण। हुन्छ ल। ओम आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्दा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितम् अविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। गीता बहिनी हजुर आउनु भएको छ ल, हजुरले एउटा भजन सहित समापन गर्नुहोला। मैले एउटा स्तोत्र वाचन गरेँ। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। यहाँ त बत्ती छैन गुरुजी, अँधेरोमा छु। अब भजन के भनौँ है?
भजन त मिल्छ नि।
हुन्छ। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। पुनर्जन्म नदेऊ फेरि विश्व बिचमा, नाथ मेरो बिन्ती लागोस् फेरि हजुरमा। नाथ मेरो बिन्ती लागोस् फेरि हजुरमा। अहङ्कारलाई त्याग्न सकौँ नम्र भावले, अहङ्कारलाई त्याग्न सकौँ नम्र भावले, संसारको उद्धार गर्न सकौँ प्रेमले, संसारको उद्धार गर्न सकौँ प्रेमले। पाप मेरो नष्ट गर जन्म जन्मको, रोग व्यथा कष्ट हर यसै जन्मको। पाप मेरो नष्ट गर जन्म जन्मको, रोग व्यथा कष्ट हर यसै जन्मको। जय श्री कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
जय श्री कृष्ण। शुभरात्रि। जय श्री हर हर महादेव शम्भो।
जय श्री कृष्ण। शुभरात्रि।
श्री कृष्णार्पणमस्तु।